बाइक त ठिकै छ, यसको इन्जन खोले जस्तो लाग्यो दाइ मलाई चाहिँ है। अनि 21 मोडलको बाइक हो अरे। अब प्राइस के कस्तो छ? अलराइट, यो रिकन्डिसनमा चाहिँ बाइक हेर्न आएको थिएँ म चाहिँ एकजना दाइको लागि होइन। बाइक चाहिँ मैले हेरेँ, चलाएँ एकछिन मस्तले। 220 बाइक हो, 21 मोडलको बाइक रहेछ, 5-6को बाइक। कागज वाइज बाइक राम्रै छ होइन। अनि त्यसमा चाहिँ अलिकति के रहेछ भन्दाखेरि हाफ इन्जिन चाहिँ खोलेको रहेछ, एकपल्ट खोल्यो कि दुईपल्ट खोल्यो, खोल्न चाहिँ खोलेको रहेछ हाफ इन्जिन। अरू चाहिँ अलराइट सब ठिक छ है दाइ। दाइले चाहिँ हेर्दैछ भाइ भन्नुभएको थियो, मैले चाहिँ हेर्न आएको, हेरेर पनि म फर्किन लागिसकेँ। पहिला सुरुमा त त्यो मान्छेले फोनै नउठाएर यस्तो भएको थियो, पछि त्यहाँ वरपरै कसको नम्बर हो, यो बाइक कहाँ छ भनेर अरू दाइहरूले सोधेर सोद्धाखेरि बल्ल बाइक चाहिँ पत्ता लाग्यो है। पत्ता लाग्यो, हेर्न गएको, बाइक त राम्रै छ, not bad. उहाँले भनेको प्राइस पनि उहाँको तर्फबाट राम्रै हो, किन्ने मान्छेले चाहिँ अलिकति सस्तो मिल्यो हुन्थ्यो भन्ने कुरा हो मेनमा। अब उहाँ किन्ने दाइलाई चाहिँ भन्नु पर्ला के यति छ कुरो कहानी भनेर। तर माइट बी त्यो इन्जन हाफ इन्जिन खोल्यो भने चाहिँ अलिकति उहाँले जुन प्राइस भन्नुभएको छ त्यो प्राइस चाहिँ अलिकति मिटअप होइन कि जस्तो लाग्यो मलाई चाहिँ। अरू त अलराइट बाइक छ, 220 भनेको घोडा बाइक हो होइन, राजा बाइक हो। त्यो त कस्तो छ 220 बाइक के हो भनेर त भनिराख्नु पर्दैन। बाइक सुपर फाइन है, बाइक चाहिँ मिठो छ। बाँकी कुरा त अब त्यो प्राइस त हो, मान्छेलाई जे जति कुरा गर्छ प्राइस हो कि प्राइस मिल्यो भने बाइक राम्रो हो, बाइक प्राइस मिलेन भने त्यो त्यस्तै हो। अरे के हो यार, घोराइतिर त पानी पऱ्यो क्या हो, कपडा धोएर सुकाएको थियो यार छतमा, भोलि काममा जानु पर्ने ड्रेस थियो, छैन क्या हो, पानी नपरोस् यार घोराइ जान्जेलसम्म। यो चाहिँ कालखोलाको ओह्रालो हो, कालो खोलाको ओह्रालो। तर यहाँ चाहिँ खोला चाहिँ कालो छैन, बाटो मात्रै कालो छ, क्लिक गरेर भएको हो। किन कालखोला भने हो कि गाइजहरूले। आज म चप्पल लगाएर आएको होइन, पानी पर्छ भनेर पानी परेको छ नि यार बिहानैबाट। किन यस्तो हुन्छ कि म माथि म जुत्ता लगाएर निस्क्यो भने होइन पानी परिदिन्छ कि फेरि। अनि म चप्पल लगाएर निस्किनुपर्छ नि पानी पर्छ आज भनेर पानी नै पर्दैन, दिनभरि घाम लाग्छ आज यार। यो चाहिँ हो श्रावणको 10 गतिको कुराकानी। ल ल ल ल ल ल ल ल ल। सेक्सी हुन्छ भाइ। त्यो रोगी हो कि क्या, त्यो अमेरिकानी हो? ए झन्नै गएँ त म त। सरी यार, मेरो गल्ती, झन्नै ठोकेर रोकेको थिएँ यो अमेरिकन भाइले हेर्छु भन्दाखेरि यार। यो चाहिँ हो बिजौरी, welcome to guys in the Bijauri road. आज चाहिँ म घर जान पाइनँ है, त्यो पुरै भइरहेको रसको काम चलिरहेको छ। आफै गाडी भइसक्यो यार। जिन्दगीमा पनि हजुर नजर डर लागिरह्यो भने त्यो यार, जानु स्पिड भएर जान्थेन। हुन्छ यार, अर्को पनि बिगेछ, अब चाहिँ ओभरटेक गर्थेँ।
बन्यो कि नै भन्ने कुरा हो। कहाँ हिँड्नु भइसक्यो, बन्नु छैन आज। लाग्छ होइन ट्याक्सीले के म यहाँ। यो चाहिँ घोडा चोक हो है, घोडा चोक, एकेए ट्राफिक चोक। अन्डा आयो साथी, अन्डा आयो कि अन्डा?
के को अन्डा रे? ए आजभोलि चेकिङ त खुब टाइट भएको छ यार।
के माने थिएँ मैले।
नि अस्ति यस्तो भएर चाहिँ के सौदीमा चाहिँ बाटोमा दुई तिनजना काम गर्ने केटाहरू चाहिँ त्यो लेबर कामहरू रे, उनीहरूलाई एउटा स्कर्पियो ब्लू कलरको स्कर्पियो एउटा गाडी आयो अरे, आएर म्यादी रेस म्यादी परेको अनि उ के अरे के भन्छ त्यसको नाम लट्ठा माऱ्यो अरे, अनि धोती सेकाइदियो अरे कि तिनीहरूले।
के भएको थियो?
पछि कसले हान्यो के हान्यो पछि धेरै पछि थाहा पऱ्यो, लगभग असारको 5 गते हानेको धेरै पछि थाहा भएछ। अनि त्यस कारणले गर्दाखेरि चेकिङ यता भइरहेको छ कि क्या जस्तो लाग्छ मलाई।
त्यो म्यादी रेसिपी थियो होला कि, नत्र पनि त कसले यतिकै पिट्छ यार। तर सही आइडिया हो नि होइन, म्यादी परेको ड्रेस लगाउने।
थाहा भइहाल्छ नि, आखिर चेकिङ मिस्टेक गर्दाखेरि लगभग एक महिना अन्तरालमा चाहिँ
ल हामी चाहिँ नास्ता खाने भनेर कति बजीतिर घडी लागेको छैन यार आज। हामी चाहिँ आज कटेजतिर फ्राइड राइस खान दामी दामीवाला।
अलिक छिटो गरेछ है। रेन्जमा।
ल फाइनल्ली यहाँ चाहिँ आइसक्यो मेरो फ्राइड राइस चाहिँ, फेभरेट फ्राइड राइस आइसक्यो। अनि साथी चाहिँ मोमो हान्दैछन्, साथीको फेभरेट मोमो हो, मेरो फेभरेट चाहिँ फ्राइड राइस हो। अनि चटनी देखो यार, चटनी यस्तो दामी छ चटनी भने। अनि अरे हनुमानजी पहाड उठाउनु भएछ भन्ने जस्तो भएको छ यहाँ, मस्त आइरहेको छ खाँदाखेरि।